नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज यार देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज यार देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
भेटनेरी अस्पताल तथा पशु सेवा कार्यालय पर्वतले चालु वर्षमा सञ्चालन गरेको कार्यक्रमहरूको अनुगमन गरेको छ। कार्यालयले सरकारवालाहरूको सहभागितामा अनुगमन र सुझाव सङ्कलन गरेको हो। किसानको अवस्था सुधार पक्ष र किसानका समस्यालाई बहुपक्षीय सुनाइ गर्न पनि बहुक्षेत्रगत सहभागितामा भएको अनुगमनमा वास्तविक किसानलाई मात्रै अनुदान दिन अनुरोध गरेका छन्। सो क्रममा सरकारवालाले सहकारी मार्फत दुधको कारोबार गर्दा बिक्री वितरण गर्न तथा पशुधनको बिमा गर्न, औषधि उपचार गर्न तथा घाँस उत्पादन गर्न सहज भएको बताए। जलजलाको सङ्गम, मोदीको मोदी खोला र कुस्मा सहकारी संस्थाको अनुगमन गरिएको हो। नेपाली चिया निर्यातमा भारतले अवरोध सिर्जना गरेपछि इलामका चिया उद्योगीले असार 1 गतेदेखि उद्योग बन्द गर्ने घोषणा गरेका छन्। सूर्योदय अथोटेक्स टी प्रोड्युस एसोसिएसन नेपालले चिया क्षेत्रमा उत्पन्न गम्भीर सङ्कटका कारण उद्योग सञ्चालन गर्न नसक्ने अवस्था आएको भन्दै उद्योग बन्द गर्ने निर्णय गरेको हो। भारतीय चिया बोर्ड्सले परीक्षणका लागि लगेको नमुनाको रिपोर्ट महिनौसम्म नदिने र रिपोर्टमा गुणस्तरहीन देखिएमा उक्त चियालाई भारतीय गोदाममै नष्ट गर्नुपर्ने जस्ता अव्यवहारिक नियमहरू थपेपछि उद्योगी मारमा परेका हुन्। भारतीय चिया बोर्ड्सले हालै जारी गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरका कारण नेपाली चिया निर्यातमा ठूलो बाधा पुगेको छ। जटिल गुणस्तर जाँच, अपारदर्शी नतिजा र भण्डारणको अभाव जस्ता समस्याले गर्दा ठूलो परिमाणमा तयारी चिया थन्किएको छ। अहिले करिब 12 लाख किलो तयारी चिया अलपत्र परेको उद्योगीको भनाइ छ। जटिल गुणस्तर जाँचको बहानामा भारतीय बजारमा पुगेको करिब 2 लाख किलोभन्दा बढी तयारी चिया भारतीय गोदाममै रोकिएको छ। नेपालका गोदामहरूमा 10 लाख किलोभन्दा बढी तयारी चिया थन्किएको छ। सरकारी अनुदानमा सञ्चालित बाख्रा प्रवर्धन कार्यक्रमले गुल्मीका कृषकलाई व्यावसायिक पशुपालनतर्फ आकर्षित गर्नुका साथै उत्पादन र आम्दानी वृद्धि गर्न सहयोग पुगेको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीको आयोजनामा बाली वस्तु विशेष बाख्रा प्रवर्धन कार्यक्रम अन्तर्गत मुसिकोट नगरपालिका 3 स्थित साना किसान कृषि सहकारी संस्था मार्फत लाभान्वित किसानका फर्ममा अनुगमन गर्दा यस्तो देखिएको हो। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको संयोजकत्वमा भएको अनुगमनको क्रममा कृषकले पूर्वाधार, प्रविधि तथा प्राविधिक सेवा प्राप्त गरी बाख्रा पालन व्यवसायलाई थप व्यवस्थित र उत्पादनमुखी बनाउँदै लगेको पाइएको छ। कार्यक्रम मार्फत सहकारीमा आबद्ध 14 जना कृषकका बाख्राको खोर निर्माण तथा सुधार गरिएको छ। प्रजनन सुधारका लागि 4वटा उन्नत जातका ब्याट बोका खरिद गरिएको छ भने कृषकलाई कम्बाइन्ड मिल र च्याप कटर समेत वितरण गरिएको छ। यस्तै बाह्य तथा आन्तरिक परजीवी नियन्त्रण, बाख्रा पालन सम्बन्धी तालिम, घाँसको बिउ तथा बिरुवा खरिद र वितरण लगायतका कार्यक्रम सञ्चालन गरिएको छ। कुल 15,29,000 रुपैयाँ लागत रहेको कार्यक्रमका लागि कार्यालयबाट 8 लाख अनुदान उपलब्ध गराइएको छ भने अन्य 7,29,000 रुपैयाँ कृषक र सहकारीको साझेदारी रहेको छ। नेपाली सेनाको सहयोगमा काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिकामा सञ्चालन गरिएको स्वास्थ्य शिविरबाट 600 जना लाभान्वित भएका छन्। वडा नम्बर 3 स्थित श्रीकृष्ण गोपाल माध्यमिक विद्यालयमा 2 दिन सञ्चालन गरिएको शिविरमा 601 जनाले सेवा लिएका हुन्। राष्ट्रिय सेवा दलको आयोजनामा आयोजित शिविरमा नेपाली सेनाको श्रीमेहर गण धुलीखेल, बेथनाचोक गाउँपालिका लगायत अन्य सङ्घ संस्थाहरूको समन्वय थियो। शिविरमा नेपाली सेनाका विशेषज्ञ चिकित्सकहरूले स्वास्थ्य परीक्षण, स्वास्थ्य परामर्श तथा आवश्यक औषधि निशुल्क वितरण गरेका थिए। दुर्गम क्षेत्रका नागरिकलाई सहज गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले शिविर आयोजना गरिएको आयोजकले जनाएको छ। चुरे तथा भावर क्षेत्रमा वर्षौंदेखि रहँदै आएको पानी अभावको समस्या समाधान गर्न बाँके राष्ट्रिय निकुञ्जले निर्माण गरेका 3वटा कृत्रिम पोखरी वन्यजन्तु संरक्षण र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि प्रभावकारी देखिएको छ। पोखरीका कारण निकुञ्जभित्रै बाह्रै महिना पानी उपलब्ध हुन थालेपछि पानीको जोखिममा मानव बस्तीसम्म पुग्ने वन्यजन्तुको सङ्ख्या घटेको छ। निकुञ्जभित्र बसोबास गर्ने वन्यजन्तुको अवस्था समेत सुधारिएको निकुञ्जले जनाएको छ। निकुञ्जभित्र पानी र आहारको पर्याप्त व्यवस्था भएपछि बाघको मुख्य आहार मानिने चितल, चौका, रतुवा, निगलाई र जरायो लगायतका वन्यजन्तुको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। आहारा प्रजातिको वृद्धि भएसँगै बाघ संरक्षणमा समेत सकारात्मक प्रभाव परेको छ।
बाघको वासस्थान विस्तार गर्ने उद्देश्यले स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्ज चुरे र भावर पारिस्थितिक प्रणालीको प्रतिनिधि क्षेत्र हो। यहाँको भौगोलिक बनावटका कारण सतहमा पानीको उपलब्धता न्यून रहने भएकाले सुक्खा याममा वन्यजन्तुले पानीको अभाव झेल्ने गरेका थिए। यस समस्यालाई समाधान गर्न निकुञ्जले सौर्य ऊर्जामा आधारित डिप बोरिङ प्रणाली जडान गरी कृत्रिम पोखरीहरूमा पानी भर्ने व्यवस्था गरेको छ। यस प्रविधि मार्फत निकुञ्जको करिब 72 किलोमिटर क्षेत्रमा पानीको उपलब्धता सुनिश्चित गरिएको छ। अक्कल कोपिला फाउन्डेसनले मुगुमा शिक्षा क्षेत्रको सुधारका लागि काम गर्दै आएको छ। भूतपूर्व सशस्त्र प्रहरी बलका हवलदार अक्कल बहादुर बोहराले स्थापना गरेको फाउन्डेसनले विभिन्न बस्तीहरूमा बाटो घाटो, पुल पुलेसा, पानीका धारा, आश्रम चौतारीसँगै मुगु जिल्लाभरिका विद्यालयहरूमा बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिरहेको हो। फाउन्डेसनले शिक्षाको पहुँच बढाउने काम, असहाय विपन्न, अस्पतालमा छटपटाइरहेका बिरामीलाई आर्थिक सहयोग पनि दिँदै आएको छ। मुगु छायानाथ रारा 13 स्थायी घर भएका बोहरा अहिले युरोपमा छन्। उनले पछिल्लो पटक आर्थिक अभावका कारण उपचार पाउन नसकेका बालबालिकालाई सहयोग गरेका छन्। पाँचथरको कुम्बायक गाउँपालिका वडा नम्बर 5 कार्यालयले 4वटा विद्यालयका 56 जना विद्यार्थीलाई पुरस्कृत गरेको छ। आर्थिक वर्ष 2072-73 को 1 लाख रुपैयाँ रकमबाट ओडाले कक्षा 3, 5, 8 र 10 मा 3 जिपिए भन्दा बढी अङ्क ल्याउँदै उत्तीर्ण हुने विद्यार्थीलाई नगद पुरस्कारसहित सम्मान गरेको हो। पुरस्कृत हुनेमा कागेश्वरी, गुहेश्वरी र हिमालय आधारभूत विद्यालय, त्यस्तै महेन्द्रद्वय मावि गरी 4 विद्यालयका 56 जना विद्यार्थीहरू रहेका छन्। ओडाको महेन्द्रद्वय माविमा उत्कृष्ट विद्यार्थी प्रोत्साहन कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई नगद पुरस्कारसहित अबिर र खादा लगाएर सम्मान गरेको हो। ओडाको महेन्द्रद्वय माविमा उत्कृष्ट विद्यार्थी प्रोत्साहन कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई नगद पुरस्कारसहित अबिर र खादा लगाएर सम्मान गरिएको हो। पुरस्कृत हुनेमा महेन्द्रद्वय मावि कक्षा 10 बाट उत्कृष्ट अङ्क ल्याउने 2 विद्यार्थीहरूलाई सबैभन्दा बढी जनही 25,000को दरले 50,000 नगद पुरस्कार सहित सम्मान गरिएको हो। 2082को एसईमा 3 जिपिए भन्दा बढी अङ्क ल्याउँदै उत्तीर्ण हुने दिव्याश्वरी निरौला र मुना चेम्जोङलाई नगद पुरस्कार सहित सम्मान गरिएको हो। निरौलाले 3.39 र चेम्जोङले 3.51 जिपिए अङ्क ल्याउँदै एसई उत्तीर्ण गरेका थिए। त्यस्तै 4 विद्यालयका कक्षा 3 र 5बाट उत्तीर्ण हुने 31 जना विद्यार्थीलाई जनही 800का दरले 24,800 रुपैयाँ, कक्षा 8बाट उत्तीर्ण हुने 23 जनालाई जनही 1100को दरले 25,300को दरले पुरस्कृत गरिएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 8 पहाडा स्थित माझगाउँमा रहेको दलित बस्तीमा विपन्न परिवारको आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले बाख्रा वितरण गरिएको छ। गरिब तथा विपन्न लक्षित वर्ग विशेष कार्यक्रम अन्तर्गत देउती बाख्रा पालन कृषक समूहमा आबद्ध 16 जना दलित कृषकलाई प्रति कृषक 5वटाका दरले जम्मा 80वटा बाख्रा वितरण गरिएको हो। बाख्रा खरिद, गोठालो खर्च, बिमा तथा औषधि व्यवस्थापनका लागि कुल 10 लाख रुपैयाँ अनुदान उपलब्ध गराइएको हो। बाख्रा तथा भेडा पालन कार्यक्रम ग्रामीण समुदायको आय वृद्धि गर्ने प्रभावकारी माध्यम बनेको बताउँदै यस कार्यक्रमले पनि सकारात्मक नतिजा दिने अपेक्षा रहेको छ। 5वटा बाख्रा प्राप्त भए पनि यसले व्यवसाय विस्तार गर्न आवश्यक बिउ पुँजीको काम गर्ने अपेक्षा किसानको छ। गरिब दलित वर्ग लक्षित कार्यक्रम अन्तर्गत प्रदेश निर्वाचन क्षेत्र नम्बर ख का सांसद वीरबहादुर शाहीको सिफारिसमा बाख्रा पालनको बजेट विनियोजन भएको हो। विकट भूगोल र सीमित अवसरका बीच जीवनयापन गरिरहेका विपन्न तथा दलित समुदायका लागि यस्ता लक्षित कार्यक्रम प्रभावकारी हुने गरेका छन्।
काठमाडौँ उपत्यका आसपास धान रोपाइँ सुरु भएको छ। सिँचाइको उचित व्यवस्था भएका खेतहरूमा प्री मनसुनको समयमा भइरहेको वर्षाले थप राहत पुर्याएपछि किसानहरू खेताला तथा पर्म प्रणाली मार्फत रोपाइँमा जुटेका हुन्। यतिबेला काठमाडौँ आसपासका फाँटहरूमा किसानहरू खेत तयारी, हिलो बनाउने तथा धान रोप्ने काममा व्यस्त देखिन्छन्। पर्याप्त सिँचाइ र पानीको उपलब्धताका कारण रोपाइँ कार्य सहज बनेको स्थानीय किसानहरू बताउँछन्। किसानहरूका अनुसार यस वर्ष जेठ अन्त्यदेखि परेको वर्षाले सिँचाइमा सहजता ल्याएको छ। विशेष गरी कुलो तथा अन्य सिँचाइ स्रोतको पहुँच भएका क्षेत्रमा रोपाइँ तीव्र रूपमा अघि बढेको छ। धान नेपालको प्रमुख खाद्यान्न बालीमध्ये एक हो। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वर्षे र चैते धान गरी कुल 14,20,636 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। धान उत्पादनले देशको खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। तर पछिल्ला वर्षहरूमा धान खेती हुने क्षेत्रफल भने निरन्तर घट्दो क्रममा रहेको छ। सहरीकरणको विस्तार, कृषियोग्य जमिनको प्लटिङ, खेतीयोग्य भूमि गैर कृषि प्रयोजनमा प्रयोग हुनु तथा कृषि क्षेत्रमा जनशक्तिको अभाव जस्ता कारणले धान रोप्ने कुल क्षेत्रफल वार्षिक रूपमा खुम्चिँदै गएको छ। काठमाडौँ उपत्यकाका ग्रामीण क्षेत्रहरूमा समेत बस्ती विस्तारसँगै कृषि भूमि घट्ने क्रम जारी छ। मोरङको रङ्गेली क्षेत्रमा पशुपालन व्यवसाय गर्दै आएका कृषकहरू उत्पादन लागत दिन प्रतिदिन बढ्दै गए पनि दुधको मूल्य वर्षौंदेखि स्थिर रहँदा मारमा परेका छन्। दाना, पराल र हरियो घाँसको अभाव, महँगो उत्पादन लागत तथा सरकारी सहयोगको कमीका कारण पशुपालन व्यवसाय सङ्कटतर्फ उन्मुख भएको उनीहरूको भनाइ छ। अहिले दुध प्रति लिटर 55 रुपियाँमा बिक्री भइरहे पनि उत्पादन लागतलाई हेर्दा कम्तीमा 70 रुपियाँ प्रति लिटरसम्म पर्ने किसान बताउँछन्। गाईका लागि परालको अभाव समेत किसानले झेलिरहेका छन्। दाना व्यवसायीहरूले आफू खुसी मूल्य निर्धारण गर्दा लागत झन बढ्दै गएको छ। रङ्गेली क्षेत्रका अधिकांश व्यावसायिक कृषकले 20 देखि 30 वटा गाई भैँसी पालन गर्दै आएका छन्। एक कृषकले दैनिक 100 देखि 200 लिटरसम्म दुध उत्पादन गर्दै आएका छन्। नयाँ सरकारले किसानका लागि अनुदान तथा सहुलियत कार्यक्रम ल्याए व्यवसाय सञ्चालन गर्न सहज हुने अपेक्षा किसानको छ। घाँस संरक्षणका लागि आवश्यक साइलेज बनाउने मेसिन सरकारले सहुलियतपूर्ण रूपमा दिनुपर्ने समेत किसानको माग छ। गाई भैँसीको स्याहार, दुध सङ्कलन, ढुवानी लगायत काममा स्थानीय युवाहरूले रोजगारी पाएकाले पशुपालनलाई प्रोत्साहन गर्नुपर्ने किसानको भनाइ छ। आँखु खोला जलविद्युत कम्पनीले आफ्नो 17औं र 18औं संयुक्त वार्षिक साधारण सभा विशेष कार्यक्रमका बीच सम्पन्न गरेको छ। कार्यक्रममा कम्पनीका अध्यक्ष राम श्रेष्ठले आँखु खोला जलविद्युत कम्पनीले ऊर्जा उत्पादन तथा विद्युत क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताए। उनले आगामी दिनमा कम्पनीको सेवा, उत्पादन क्षमता र संस्थागत विकासलाई अझ प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरे। उनले स्वच्छ ऊर्जाको उत्पादन वृद्धि र राष्ट्रिय ऊर्जा सुरक्षामा निजी क्षेत्रको भूमिका अझ महत्त्वपूर्ण बन्दै गएको धारणा राखे। कार्यक्रममा कम्पनीका पदाधिकारी, कर्मचारी, सेयरधनी तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।